साँच्चै राजा फर्काउने फर्काउने भन्नुहुन्थ्यो होइन, तपाईँहरू पनि राजा आउनुभएछ तर कतारको अहिले चर्चा यसैमा छ
तपाईँले एउटा जोक गर्नुभयो, राजा फर्काउँछु भन्नुहुन्थ्यो, कतारबाट चाहिँ राजा आयो भनेर। यो चाहिँ अलिकति हल्का टिप्पणी हो कि जस्तो लाग्यो। यसलाई चाहिँ नेपाल
होइन? अहिले सञ्जालमा त्यस्तो चर्चा भएर भनेको
होइन, नेपालको राजा कहीँ पनि गएको छैनन्।
कति फराकिलो साथी हुँदो रहेछ क्या गणतन्त्र छ, हेरौँ न, सबै अट्ने सबैलाई जोड्ने गणतन्त्र कति राम्रो व्यवस्था रहेछ।
होइन होइन, गणतन्त्रले गरे होइन, होइन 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 होइन, गणतन्त्रले गरे होइन,
अझै तपाईँ राजाको पक्षमा। अहिलेका हाम्रा गृहमन्त्री रवि लामिछानेले पहिला कोही आउँदाखेरि चाहिँ लेख्नु भएको रहेछ क्या, अहिले यो कुरालाई बढी ट्रोल बनाइरहेछ नि मान्छेले, कतै भेटेको सुने भेटेको कुरो भनेर लेख्नु भएको रहेछ। खुसी हुनुहोस्, भारत र चिनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, धन्न बाउको मुख हेर्ने दिन चाहिँ घोषणा गरेनछन् भनेर लेख्नु भएको रहेछ क्या पहिला गृहमन्त्रीले। अहिले रवि लामिछानेले पहिला भारत र चिनका मान्छेहरू आउँदाखेरि बाउको मुख हेर्ने दिन घोषणा गरेनछन् भनेर एउटा तुच्छ टिप्पणी गर्नुभएको रहेछ। आफैलाई फर्क्यो नि त रवि लामिछानेलाई अहिले यो भएर बढी चर्चाको विषय भयो कि अहिले चाहिँ रवि लामिछाने आफैले बिदा दिए, त्यो त गृह मन्त्रालयबाट दिने हो नि बिदा त, प्रस्ताव जाने त, ल बताउनुहोस् त।
होइन होइन, सन्दर्भ होइन, म भन्छु, होइन, यसलाई म भन्छु
ज्ञानेन्द्र शाहीले पनि प्रश्न उठाए नि त, उनले आज लेखेका छन्, तपाईँले हेर्नुभयो होला, मान्य रवि लामिछानेज्यू, हिजोका दिनमा तपाईँले जनताका आवाज उठाउँदै गर्दा हाम्रो पनि साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएछ, अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? बोल्ने एउटा गर्ने एउटा, विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छ हो विदेशीको भनेर ज्ञानेन्द्र शाहीले लेखेछन् कि आज रविको स्ट्याटस सेयर गर्दै तपाईँले देख्नुभयो होला। अब यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ आफै?
होइन, ज्ञानेन्द्र शाहीले आफूले बोकेको मुद्दा अनुसार उहाँले भन्नु स्वाभाविक हो। बिदा दिएकोमा मेरो आपत्ति छैन, तर हाम्रो यहाँका मान्छेहरूले राजा, विदेशी राजालाई ढोग्न सक्ने, तर यो राष्ट्रको निर्माण गरेको, यो राष्ट्र निर्माणको पृष्ठभूमि बोकेको राष्ट्र संस्थामाथि अनावश्यक लाञ्छना लगाएर
सबै कुरालाई राजनीतिकरण नगर्नु न।
त्यो गरेको चाहिँ अनि अनावश्यक रूपमा चाहिँ नि जुन किसिमको लाञ्छित गरेको छ।
सामाजिक अभियन्ता पूर्व सैनिक हेमशङ्कर गिरी हुनुहुन्छ, स्वागत छ सर।
धन्यवाद।
साँच्चै राजा फर्काउने फर्काउने भन्नुहुन्थ्यो होइन, तपाईँहरू पनि राजा आउनुभएछ तर कतारको अहिले चर्चा यसैमा छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो कुरा के हो भने कतारको राजा आज सवारी हुँदैछ नेपाल। पहिलो सर्वप्रथम त उहाँलाई नेपाली नागरिकको तर्फबाट, म सामाजिक अभियन्ताको तर्फबाट हार्दिक स्वागत गर्छु कतारका राजामा, मौसुफमा। र कुरो के हो भने नेपालको सन्दर्भलाई तपाईँले एउटा जोक गर्नुभयो, राजा फर्काउँछु भन्नुहुन्थ्यो, कतारबाट चाहिँ राजा आयो भनेर। यो चाहिँ अलिकति हल्का टिप्पणी हो कि जस्तो लाग्यो। यसलाई चाहिँ नेपाल
होइन, अहिले सञ्जालमा त्यस्तो चर्चा भएर भनेको
होइन, नेपालको राजा कहीँ पनि गएको छैनन्। नेपालको राजा कहीँ पनि गएको छैन। परिस्थितिवश अन्तर्राष्ट्रिय स्वार्थमा, अन्तर्राष्ट्रिय इन्ट्रेस्टमा अनि यो नेपालको जुन सम्मान गौरवमय त्यो जुन इतिहास थियो, त्यो इतिहास मास्न खोज्नको लागि, नेपालको सभ्यता परिवर्तन गर्नको लागि, आफ्नो काबुमा राख्नको लागि, नेपालको राजकीय सत्ताको चाबी आफूले काबुमा राख्नको लागि, नेपालीलाई पूर्ण रूपमा आफू निर्भर बनाएर दास बनाउनको लागि विदेशीहरूले जुन किसिमको नेपालको स्वाभिमान गिराउनलाई जुन किसिमको नेपालको राज संस्था, तपाईँको नेपालको राज संस्था नेपाली जनताले फाँकेकै होइन है। त्यस कारणले नेपाली जनता राजा विदेश देश छोडेर कहीँ गएका नि छैन, यहीँ छन् होइन।
त्यो एउटा सन्दर्भ हो। तर हेर्नु न, गणतन्त्र भनेको कति फराकिलो हृदय भएको व्यवस्था रहेछ। आज कतारको राजा आउँदाखेरि सार्वजनिक बिदा दिएर एकदमै उच्च सम्मानका साथ नेपालले स्वागत गर्यो, नेपालको गणतन्त्रले।
होइन होइन, त्यो गणतन्त्रले गरे होइन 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 होइन, गणतन्त्रले गरे होइन,
कति फराकिलो साथी हुँदो रहेछ क्या गणतन्त्र छ, हेरौँ न, सबै अट्ने सबैलाई जोड्ने गणतन्त्र कति राम्रो व्यवस्था रहेछ।
होइन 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 होइन, गणतन्त्रले गरे होइन।
अझै तपाईँ राजाको पक्षमा।
विदेशी कूटनीतिक, विदेशी पाहुनालाई, चाहे राजा हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, समान ढङ्गमा विदेशी कूटनीतिकलाई हाम्रो चाहिँ अन्तर्राष्ट्रिय वैदेशिक दौत्य सम्बन्ध जुन किसिमको जुन राष्ट्रहरूमा हुन्छ, त्यस कारण त्यहाँको राष्ट्र प्रमुखलाई सम्मान गर्नुपर्छ। त्यो फरक पाटो रह्यो होइन। जुन कतारको राजालाई आज म तपाईँलाई एउटा पाटो भन्न चाहन्छु, कतारको राजालाई आज मौसुफलाई जसरी एयरपोर्टमा हाम्रा नेपालका राष्ट्रपतिले गएर चाहिँ नि आफै उपस्थित भएर चाहिँ नि स्वागत गर्दैछन् नि, हिजो नेपालको राजाहरूलाई तपाईँको संसारका शक्तिशाली राष्ट्रहरूले पनि अमेरिका, बेलायत, फ्रान्स, जापान, चाइना, भारत, रुस लगायत यस्ता राष्ट्रहरूले तपाईँको चाहिँ नि यस्तै खालको सम्मान दिन्थे। अझ 6-6 दिन बिदा पनि गरिएको थियो। अझ ठुलो होइन सैनिक सम्मानका साथ ठुलो भव्य भव्य स्वागत गरिएको थियो। किनभने राजा भनेको त चाहिँ नि एउटा एक किसिमको सिनियरको रूपमा पनि भयो। अनि अर्को कुरा के भयो भन्दाखेरि नेपाल एउटा ऐतिहासिक, एउटा दक्षिण एसियाको यस्तो एउटा ऐतिहासिक राष्ट्र हो, एउटा यस्तो तपोभूमि हो, यस्तो एउटा चाहिँ नि सुन्दर भूमि हो दक्षिण एसियाको। त्यो भूमिमा चाहिँ त्यो भूमिको चाहिँ अस्तित्व, त्यो भूमिको चाहिँ नि अस्तित्व चाहिँ नि अस्वीकार गरेर आफ्नै अधीनमा ल्याउने चाहिँ विदेशी चाहिँ जुन किसिमको गिद्धे नजर पर्यो, त्यस कारणले भन्नु पर्दाखेरि विशेष गरी छिमेकी मुलुकको चाहिँ नि कङ्ग्रेस आई होइन, अनि पश्चिमा केही मुलुकहरू। यसको कारण के थियो भने पहिलो नेपाली सभ्यता मास्न, नेपाली धरोहर मास्न नपाएको न्युमा राष्ट्र संस्थालाई टार्गेट बनाइयो। दोस्रो सिक्किमीकरण र फिजीकरणको बाटोमा लैजान नपाएपछि नेपाली राष्ट्र संस्थालाई टार्गेट बनाइयो होइन। अनि तेस्रो नेपालको नदीनाला र जलस्रोत, नदीनाला जलस्रोत र नेपालका सम्पूर्ण खनिज महत्त्वपूर्ण चिजहरू जुन खानीहरू छन्, यहाँ सही सम्भावनाहरू छन्, त्यो चाहिँ कब्जामा लिनको लागि, जस्तो तपाईँको चाहिँ नि उसको चाहिँ नि तेलको कुवेतको तेलको कुवामा जसरी चाहिँ नि त्यहाँ द्वन्द्व सिर्जना गरियो, त्यस्तै नेपालमा द्वन्द्व सिर्जना गरियो। त्यस कारणले राष्ट्र संस्था हुन्जेल बाधक भयो होइन। राष्ट्रिय यो राष्ट्रको
हो, अब ठिक छ, ठिक छ। जस्तो अब कतारको राजा आउँदाखेरि कतार आज जसरी एउटा उदयमान एउटा शक्ति राष्ट्रकै रूपमा अगाडि बढिसक्यो, कहाँबाट कहाँ फड्को हानिसक्यो, हाम्रा नेपाली पनि लाखौँलाई रोजगारी दिइराखेको छ, वर्ल्ड कप गर्नेदेखि धेरै कुरामा समृद्धिको फड्को मार्दैछ। अब कतारको राजा आउँदाखेरि नेपालले कसरी फाइदा लिन सक्छ समृद्धिमा के भनेर चाहिँ बहस हुनुपर्ने ठाउँमा आज सार्वजनिक बिदा दिने राम्रो कि नराम्रो भनेर हाम्रो सञ्जाल चाहिँ त्यसमा ध्रुवीकृत भइरहेको छ क्या।
होइन
यो कुरामा के छ तपाईँको, ल बताउनुहोस् त।
यसमा मेरो टिप्पणी छैन। सार्वजनिक बिदा दियो ठिक छ, केही फरक परेन, किनभने सम्मानमा दिएको हो नि त, हाम्रो पाहुना हुन्, हामीले सम्मान गर्नुपर्छ।
र बिदा दिने कुरा ठिक थियो,
साँच्चीकै हाम्रो त्यही कतारमा गएको हाम्रा युवाहरूले रोजगारबाट पठाएको रेमिट्यान्सले यो मुलुक चलिरहेको अवस्था छ। त्यही कतार लगायत अरू मुलुकहरू सबैभन्दा बढी त त्यही नै होलान् हाम्रो श्रमिकहरू होइन। आज हामी श्रम बेचेर बेच्न बाध्य छौँ, वास्तवमा श्रम बेचेर समृद्धि आउने होइन, त्यसैको लागि आशा गरे होला यिनीहरूले होइन। तर चाहिँ
यस बिदा दिने कुरामा धेरै हल्ला गर्नुपर्ने कुरा तपाईँ देख्नुहुन्न।
मेरो विमति छैन, बिदा दिएकोमा हल्ला गर्नुपर्ने कुरा छैन,
तर कहाँनिर चाहिँ विषय बन्यो भने अहिलेका हाम्रा गृहमन्त्री रवि लामिछानेले पहिला कोही आउँदाखेरि चाहिँ लेख्नु भएको रहेछ क्या, अहिले यो कुरालाई बढी ट्रोल बनाइरहेछ नि मान्छेले, कतै भेटेको कुरो भनेर लेख्नु भएको रहेछ। खुसी हुनुहोस्, भारत र चिनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, धन्न बाउको मुख हेर्ने दिन चाहिँ घोषणा गरेनछन् भनेर लेख्नु भएको रहेछ क्या पहिला गृहमन्त्रीले। अहिले रवि लामिछानेले पहिला भारत र चिनका मान्छेहरू आउँदाखेरि बाउको मुख हेर्ने दिन घोषणा गरेनछन् भनेर एउटा तुच्छ टिप्पणी गर्नुभएको रहेछ। आफैलाई फर्क्यो नि त रवि लामिछानेलाई।
होइन।
अहिले यो भएर बढी चर्चाको विषय भयो कि अहिले चाहिँ रवि लामिछाने आफैले बिदा दिए, त्यो त गृह मन्त्रालयबाट दिने हो नि बिदा त, प्रस्ताव जाने त।
सन्दर्भ होइन, म भन्छु होइन, यसलाई म भन्छु, त्यो गृह मन्त्रालय मुलुकको सबै प्रशासन चलाउने सुरक्षा निकाय, त्यो सबै चाहिँ नि समारोहहरू, राष्ट्रिय समारोहहरू सञ्चालनमा गृह मन्त्रालयकै अग्रणी भूमिका रहन्छ।
ल बताउनुहोस् त।
सबै राष्ट्रमा त्यही हो, सबै होइन, सबै राष्ट्रको त्यो प्रक्रिया नै त्यही हो, त्यो ठुलो कुरा भएन।
प्रस्ताव नै क्याबिनेटमा लैजाने गृह मन्त्रालय हो बिदाको हो।
तर कुरो के हो भने रविले भनेकोमा र यसमा भनेको सन्दर्भ फरक छ। कतारका राजाले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गरेर शासन व्यवस्थामा चाहिँ नि माइक्रो म्यानेजमेन्ट गरेका छैनन्, उनलाई हामीले कटाक्ष गर्नुपर्ने अवस्था छैन। तर भारत त वास्तवमा यी नेपालका अहिले शासन सत्ता चलाउनेहरू त भारतकै खेताला हुन्, चाइनाकै कोही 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 थोरै त चाइनाको पनि होलान् होइन, विशेष गरी इन्डो पश्चिमाको खेतालाहरू हुन्। अनि बाउ आए, बाउले चाहिँ नि बाउले अराएको काम गरे, अनि मालिकलाई बाउ सरह मानेर त्यो मालिकको मुख हेर्नलाई भनेको रविको त्यो अर्थपूर्ण कुरा छ क्या। रविले त्यो लेखेको कुरा अर्थपूर्ण छ, त्यसलाई अन्यथा लिनुहुन्न।
होइन, उनले कुनै एउटा देश विशेषलाई लेखा होइन नि, कुनै विदेशी देशको राष्ट्रपति, राजा, प्रधानमन्त्री आउँदाखेरि बिदा दिने कुरा चाहिँ गलत हो भनेर कति तल्लो स्तरमा गिरेर टिप्पणी गरेका रहेछन् भने सार्वजनिक बिदासम्म घोषणा गरेछ, खुसी हुनुहोस्, धन्न बाउको मुख हेर्ने दिन घोषणा गरेनछन् भनेर भन्ने भने कति तल्लो स्तरको टिप्पणी थियो। अहिले उनलाई फर्केन त भने उनी आफैले बिदा दिए।
होइन होइन, यस्तो हो रवि र
अहिले रवि लामिछाने त यसरी ट्रोल बनिरहेको छ नि, अदूरदर्शिता कति कच्चा पारा रहेछ रवि लामिछानेको भन्ने भयो नि मान्छेले।
होइन होइन यस्तो हो, रवि लामिछाने आफै अहिले यो सत्ताको यो को सर्वेसर्वा होइनन्। प्रधानमन्त्रीय प्रणाली त्यो पद्धतिमा प्रधानमन्त्रीले गरेको निर्णय, प्रधानमन्त्रीको निर्देशन सबै मन्त्रीले मान्नुपर्छ। अनि तीमाथि हाम्रो एउटा प्रक्रिया छ, सबै कूटनीतिक चाहिँ मान्य मूल्य मान्यताहरू छन्। परराष्ट्र मन्त्रालयले त्यो जाहेरी उठाउँछ, होइन, त्यसपछि चाहिँ नि सम्बन्ध निकायहरूले लिएर आउँछन्, त्यो हाम्रो परम्परा के छ त्यो अनुसार गर्ने हो, होइन। रविले चाहेर यो आज भोलि बिदा दिन्न भन्न पनि सक्ने अवस्था, दिन नचाहेर पनि उसले चाहिँ रविले त्यो बिदा चाहिँ खारेज गर्न सक्ने अवस्था छैन।
त्यसो ठिकै हो त त्यो कुरा। तपाईँ र रविले भनेको कुरा पनि ठिक छ, बिदा दिने कुरा पनि ठिक छ कि के त, सबै त एकैचोटि हुँदैन सर।
ठिकै होला, सामान्य लिन्छ। रविले भनेको त अवाञ्छित जुन नेपालमा अवाञ्छित गतिविधि राजनीतिक ल्याएर नेपालको जुन राष्ट्रिय अस्तित्वमाथि खिया लगाउने काम भयो, होइन, हस्तक्षेप गर्ने नेपालको,
तर ज्ञानेन्द्र शाहीले पनि प्रश्न उठाए नि त, उनले आज लेखेका छन्, तपाईँले हेर्नुभयो होला, मान्य रवि लामिछानेज्यू, हिजोका दिनमा तपाईँले जनताका आवाज उठाउँदै गर्दा हाम्रो पनि साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएछ। अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? बोल्ने एउटा गर्ने एउटा, विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छ हो विदेशीको भनेर ज्ञानेन्द्र शाहीले लेखेछन् कि आज रविको स्ट्याटस सेयर गर्दै तपाईँले देख्नुभयो होला। अब यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ आफै?
होइन, ज्ञानेन्द्र शाहीले आफूले बोकेको मुद्दा अनुसार उहाँले भन्नु स्वाभाविक हो। हिजो रवि लामिछाने त्यति बेला पत्रकार मात्रै थिए के, अर्काको आलोचना गरे पुग्ने थियो, उहाँको टिप्पणी गर्न सजिलो थियो, होइन। अब अहिले आफै त्यही ठाउँमा पुगेपछि त्यो नैतिक समस्या आयो, तर उनले त्यति बेला गरेकोलाई त्यो ज्ञानेन्द्र शाहीले पनि बुझ्नुपर्ने छ। उहाँले मान्ने ज्ञानेन्द्रले पनि भएको के हो भने जुन किसिमको नेपालमा अवाञ्छित गतिविधि ल्याएर नेपालमा जुन किसिमले यो भद्रगोल बनाइयो, नेपाललाई आज गुलामी बनाइयो, नेपालको सम्पूर्ण सिद्धाइयो, नेपालको अस्तित्व धरापमा पार्ने काम गर्यो, त्यही दक्षिणको छिमेकीले गरेकै हो। त्यसै कारणले दक्षिणको छिमेकी आउँदा आज आज आज
भने तपाईँको कुरा चाहिँ रवि लामिछानेले त्यो बेला भनेको भारतको लागि, अहिले चाहिँ कतारको लागि, कतारको राजा आएको भएर फरक छ भन्न खोज्नु भएको हो।
सन्दर्भ फरक छ, हो, सन्दर्भ फरक छ,
रविले फेरि अहिले प्रष्टीकरण दिएका छन् यसो उसो के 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 भनेर, तैपनि उनले चाहिँ प्रश्न र खबरदारी गर्नेहरूलाई धन्यवाद भन्नुभएको छ। ठिकै प्रश्न गर्नुभयो, सबै कुरा मेरो हातमा थिएन, नीति बनाउँदैछु भन्ने ढङ्गले कुरा गरेको छ, उनलाई पनि अलिकति परेको रहेछ।
होला होला होला।
त्यसै अब कतारको राजाबाट के सिक्ने अथवा के गर्ने त, नेपालीले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो त एउटा मौका हो नि नेपालीको लागि त।
कतारको राजा होइन, यिनीहरू नेपालीको लागि कतारको राजाबाट हाम्रो जुन किसिमको व्यापारिक सम्झौता हुनसक्छ, लगानी भित्रिन सक्छ, अनि हाम्रो नेपालीहरूलाई जुन किसिमले अब बाध्यता छ नि एक किसिमको हामी रोजगारको लागि, ती रोजगारमा जाने नागरिकहरूको लागि त्यहाँको उचित व्यवस्थापन, होइन, त्यहाँ न्याय, कतिपय मान्छे गएर अल्पत्र परेका छन्, ठगी परेका छ, त्यहाँ कतिपय चाहिँ विभिन्न केस लागेर त्यहाँ अहिले चाहिँ नि थुनामा छन्, के अरे चाहिँ नि फाँसीको सजायहरू भइरहेको छन् नेपालीहरूलाई, होइन, नेपाली कामदारहरूलाई। त्यस्तो कुराहरूमा नेपाल सरकारले कतारका चाहिँ नि मौसुफसँग, राजासँग त्यो किसिमको वार्ताहरू, त्यो किसिमको अनुरोधहरू राख्न सक्छ। यो उपयुक्त मौका हो, यसलाई अन्यथा लिनुहुन्न, यसलाई चाहिँ कटाक्ष गर्न म चाहन्न,
जस अब भरपुर रूपमा नेपालले आफ्नो पक्षमा प्रयोग गर्ने, फाइदा कसरी लिने, दोहोरो दुई पक्षीय हित, हाम्रो त्यहाँ श्रमिकका कतिपय एजेन्डाहरू हुन सक्छन्।
फाइदा लिनुपर्छ।
अझ महत्त्वपूर्ण कुरा त अहिले कतारले गम्भीर ढङ्गले इनिसिएसन लियो भने हाम्रो विपिन जोशी जो हमासको नियन्त्रणमा हुनुहुन्छ उहाँलाई फिर्ता ल्याउनुको लागि पनि पहल हुनसक्छ भन्ने विषयहरू पनि उठिराखेको छ।
हो हो, पहल हुनसक्छ, छ,
यसलाई चाहिँ कति जोरदार रूपमा सरकारले उठाउँछ भन्ने कुरा महत्त्वपूर्ण भयो होइन।
उठाउँछ भन्ने कुरा मात्रै हो,
यो अहिले बिदा दिने नदिने के गर्ने भन्ने कुरा त्यति ठुलो विषय बनाएर हल्ला गर्नुपर्ने विषय थिएन होइन।
होइन। म यो बिदा दिएकोमा मेरो आपत्ति छैन, मेरो आपत्ति छैन, बिदा दिएकोमा मेरो आपत्ति छैन, तर हाम्रो यहाँका मान्छेहरूले राजा, विदेशी राजालाई ढोग्न सक्ने, तर यो राष्ट्रको निर्माण गरेको, यो राष्ट्र निर्माणको पृष्ठभूमि बोकेको राष्ट्र संस्थामाथि अनावश्यक लाञ्छना लगाएर
सबै कुरालाई राजनीतिकरण नगर्नु न।
त्यो गरेको चाहिँ अनि अनावश्यक रूपमा चाहिँ नि जुन किसिमको लाञ्छित गरिएको छ, जुन किसिमले नेपालको राष्ट्र संस्था जुन राष्ट्रिय एकताको प्रतीकको रूपमा थियो, सार्वभौमिकताको रक्षकको रूपमा थियो, त्यो राष्ट्र संस्थालाई जुन उखालेर आज नेपाल यो गतिमा पुर्याइयो। आज त राजा त राजै हुन्, विदेशी हुन्छ भने होइन, हामी राजा स्वीकार्दैनौँ, हामी चाहिँ गणतन्त्र उ गर्छौँ, हामी कम्युनिस्ट भन्नेहरूलाई कमसेकम पनि लाज चाहिँ लाग्नुपर्ने कुरा हो। किनभने जापान पनि राजा छन्, त्यहाँ पनि गएर ढोग्नै पर्छ यिनीहरूलाई, होइन। बेलायतमा पनि राजै छन्, छ नि, होइन, तिनीहरूलाई त्यहाँ पनि गएर ढोग्नुपर्छ।
त्यो जस नेपालमा पनि राजा भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नु।
अब नर्वेमा पनि राजा छ। आज नेपालको राजतन्त्र समाप्त पार्नुपर्छ भनेर त्यतै ती जुन जुन पश्चिमा मुलुकहरू लागि परेका थिए, ती मुलुकमा उनीहरूकै देशमा राजा छ, उनीहरूकै देशमा धर्मनिरपेक्षता छैन, उनीहरूकै देशमा मानव अधिकार छैन, उनीहरूकै देशमा महिलाको अधिकार छैन। तर के भन्दाखेरि हामी कहाँ आएर जुन सदाचार नैतिकता हामी कहाँ सिक्छन्, जुन शिक्षा हामी कहाँ लिन्छन्, अनि त्यहाँबाट हाम्रै चाहिँ शास्त्रहरूबाट उनीहरू चाहिँ नि चमत्कार गर्छन्, अनि त्यहाँबाट नेपाललाई आएर कानुन सिकाउँछन्, मानवाधिकार सिकाउँछन्, सुशासनका कुराहरू सिकाउँछन्। अनि हामी नेपाली चाहिँ के गर्छौँ त भन्दाखेरि हामी आफ्नो कुरा, आफ्नो धरातली यथार्थ के हो, आफ्नो पृष्ठभूमि के हो, हाम्रो घर के हो, हाम्रो बाउ को हो, हाम्रो आमा को हो, ती कुरासँग महत्त्व छैन। आफ्नो माटो के हो, माटोको महत्त्व थाहा छैन। अनि विदेशीको चाहिँ नि विदेशीलाई ढोग्न तयार। त्यस्ता हामीले चाहिँ अब किता क्लियर गर्नुपर्छ शिवजी, किनभने जसले यो नेपालको राष्ट्रको राष्ट्रिय अस्तित्व अस्वीकार गर्छ होइन, जुन पार्टीले, जुन दलले, जुन व्यक्तिले यो नेपालको सभ्यता संस्कृति विविध, मैले एउटा मात्रै हिन्दू सभ्यता मात्रै भनिनँ, बुद्ध किराँत सबै खालको त्यसलाई मासेर अवाञ्छित अर्काको सभ्यता ल्याएर के अरे स्थापित गर्ने, आफ्नो सभ्यतालाई विस्थापित गर्ने, त्यो पनि नेपालको माटो मारिएको हो के। त्यसकारण त्यस्ता खालका दलहरू जसले त्यो आफ्नो राष्ट्रिय धरोहरलाई पुज्दैन, आफ्नो नेपालको आफ्नो देशको इतिहासलाई सम्मान गर्दैन, आफ्नो देशको जुन पुर्खाहरूको बलिदानलाई कदर गर्दैन, त्यस्ता दलहरूलाई भोट हाल्ने हामी आफै नेपाली, हामी चेतनाको अभाव, हामी पूर्ण रूपमा हामीसँग राष्ट्रियताको चेतना न, राष्ट्रियताको सबै खाले चेतना, सामाजिक चेतना, न्यायिक चेतना, अरे राष्ट्रियताको चेतना, सबै खाले चेतना अभाव भएको, खाना लाउन मात्र जानेको पशु सरह नागरिक भएको परिणाम अहिलेको अवस्थामा हो। अबदेखि किता क्लियर गरेर त्यस्ता दलहरूलाई भोट हाल्नुहुन्न, त्यस्ता दलहरूको पछि लाग्नुहुन्न। सबैभन्दा ठुलो मातृभूमिको माटो।